सबैमा नमस्ते। म आज तपाईहरूमाझ एउटा गम्भीर विषयमा छलफल गर्न उपस्थित भएको छु। विषय के हो भन्दा चैत 15 गते हाम्रो नेपालमा घटेको घटना। सामान्य आँखाले हेर्दा त घटेको घटना छ, तर दूरबीन लगाएर हेर्नुपर्दा त्यो घटेको घटना नभई घटाएको घटना हो। I know it's may be hard to hear but it is true. तपाईँ विश्वास मान्नुहोस् या नमान्नुहोस्, कागतीलाई निचोर्यो भने अमिलो रस नै आउँछ। यदि तपाईँ अमिलोको सट्टा गुलियो रसको मलाई प्रमाणित गरिदिन सक्नुहुन्छ भने म तपाईँलाई केही पैसा रिवार्ड दिन तयार छु। ओके, अब हामी घटनाको विषयमा छलफल गर्नुभन्दा अगाडि केही कुराहरू बुझ्नुपर्ने एकदमै आवश्यक छ। एउटा बुक छ the psychology of money, त्यसका राइटरको नाम हो मोर्गन हौसलो। अनि यो बुक्सको थिम्स अर मोटो भनेको चाहिँ the timeless lesson on wealth, greed and happiness हो। यो किताबको तीनवटा चाहिँ प्रिन्सिपल छ। तीनवटा प्रिन्सिपल चाहिँ म यो घटनासँग जोडेर तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु। एक नम्बरको प्रिन्सिपल हो the principle of mindset, अनि दुई नम्बरको प्रिन्सिपल हो the principle of EDU, अनि तिन नम्बरको principle of three C's and three E's। Okay, यो घटनामा प्रवेश गर्नुभन्दा अगाडि हामी केही कुरा छलफल गरौँ है त। नेपालमा यस्ता घटनाहरू बारम्बार बारम्बार घटिरहेको हुन्छ। हरेक सरकारको पालामा हरेक हरेक घटनाहरू घटिरहेको हुन्छ। यो घटिरहेको हुन्छ, सामान्य आँखाले घटिरहेको हुन्छ। मैले अघि पनि भनिसकेँ, हामीले दूरबीन लगाएर हेर्नुपर्दा यो यस्ता घटनाहरू घटेको नभएर घटाएको हुन्छ जानी जानी, जुन कुरा चाहिँ हाम्रो देशका मुख्य नेताहरूलाई राम्रोसँग थाहा हुन्छ र उनीहरूले यस्ता घटनाहरू जानी जानी घटाएका हुन्छन् ताकि एउटा काण्ड लुकाउनको लागि अर्को काण्ड गर्नको लागि। र कुनै ठुलो देशमा घटना घट्यो अथवा ठुलो काण्ड आयो भने त्यो काण्डलाई लुकाउनको लागि यस्ता घटनाहरू जानी जानी घटाएको हुन्छ। पहिला हाम्रो नेपाल 4-5 कितामा बाँडिएको थियो भने, जस्तै माओवादी त माओवादी, त एमाले, त काङ्ग्रेस, त रासपा, त राप्रपा भनेपछि अहिले नेपाल दुईवटा कितामा विभाजित भएको छ, जस्तै त राजावादी कि गणतन्त्रवादी। म तपाईँहरूलाई एउटा कुरा के अनुरोध गर्न चाहन्छु, पहिला हामी वादी सादी भन्नुभन्दा सर्वप्रथम पहिला हामी मान्छे बनौँ, मान्छे बनिसकेपछि नेपाली बनौँ, नेपाली बनिसकेपछि बल्ल जे जे वादी बन्नु छ बनौँ। हामीलाई कुनै गणतन्त्र चाहिएको पनि होइन, हामीलाई कुनै राजतन्त्र पनि चाहिएको होइन, हामीलाई चाहिएको सिर्फ गरिबले सुख पाउने मन्त्र चाहिएको हो। जुन यो तीनकुनेको चैत 15 गते घटना घट्यो नि, तर यो कुनै घटना घटेको होइन, यो घटनालाई घटाएको हो, जानी जानी घटाएको हो। यो घटना घटाउनुको धेरै रहस्यहरू छ। तपाईँ हाम्रो प्रचण्ड केपी ओलीको जुन उहाँहरूले पहिला बोलेको बोलीहरू पनि सुन्न सक्नुहुन्छ, त्यहाँबाट पनि स्पष्टै हुन्छ यो घटनालाई दबाउन नै खोजेको हो। यो घटनालाई एकदम ग्रान्ड डिजाइन, एकदम स्क्रिप्ट तयार गरेर रेडी पारिएको थियो। जुन कुरा तपाईँ ज्ञानेन्द्र बानिया पत्रकार हिमालयन टाइम्समा प्रचण्डले बोलेको कुराहरूलाई पनि सुन्न सक्नुहुन्छ। यो क्लिप सुन्नुहोस्।
परेको पनि हो र केही नियोजित रूपमा घटना घटाउने प्रयासहरू पनि भएका छन्। एउटै मात्रै कुरो यसमा प्रमुख छ भन्ने मलाई लाग्दैन।
तपाईँहरूले धेरै कुराहरू मिडियामा देखिसक्नु पनि भएको होला, कस्ता कस्ता योजनाहरू र कस्ता कस्ता ग्रान्ड डिजाइनहरू गरेर त्यो घटनालाई, त्यो कार्यक्रमलाई तहस नहस गर्न सकिन्छ भनेर उनीहरूले आफ्नो सक्दो सबै प्रयास गरेका थिए। तर अहिले यो टिकटक, फेसबुक, युट्युबको कारणले गर्दा उनीहरूले आफ्नो गरेका घटनाहरू लुकाउन सकेनन्। तपाईँहरूलाई थाहै छ, बाह्र मिडियाले यो घटनाको विषयमा कति बोले कति लेखे भन्ने कुरा छर्लङ्गै छ, जुन कुरा मैले भनिराख्नुपर्ने आवश्यकता पनि छैन। यो घटनाको विषयमा बोल्नु मलाई कुनै रहर थिएन, तर यो कुरा आफ्नो आँखा अगाडि मैले देख्दा देख्दै चुप लाएर मैले बस्न सकिनँ, तर यो घटनाको विषयमा बोल्ने म बाध्य भयो। यसमा ठुला ठुला परिवर्तनहरू भए, ठुला ठुला आन्दोलनहरू, 2007 सालमा आन्दोलन भयो, 2062-63 को आन्दोलन भयो, 2047 सालको आन्दोलन भयो। देशमा आन्दोलनै आन्दोलन, आन्दोलन आन्दोलन भयो परिवर्तनको लागि। तर हामी नेपाली जनताले कहिले पनि सुख शान्ति समृद्धि भन्ने कहिले पनि पाएनौँ। सिर्फ यो केही व्यक्तिको लागि हामीले आफ्नो ज्यान गुमाउनु पर्यो। पहिला गणतन्त्र ल्याउनको लागि पनि हामीले 17,000 जनाको बलिदान दिनु पर्यो भने अहिले पनि गणतन्त्र जोगाउनको लागि सरकार पछि मान्छेले बलिदान दिइरहेका छन्। जस्तै केपी ओलीको पालामा चैत 15 गते घटेको घटनाले दुईजनाले आफ्नो ज्यान दिनु पर्यो भने प्रचण्डको सरकारको बेला पनि बालकुमारी हत्याकाण्ड तपाईँहरूले थाहा छँदैछ, युवाहरूको हत्या गरिएको थियो। त्यो कुनै जानी जानी गरिएको थियो, किनकि त्यति बेलाको सुनकाण्डले बजार तातिरहेको थियो। त्यो घटनालाई साम्य सुम्न पार्नको लागि घटाएको घटना हो। यिनीहरूले चाहिँ निर्देशन दिन्छन्, त्यो निकायको कार्य, त्यो निकायको कामहरू बन्द गर्दै, बन्द गरिसकेपछि जनताहरू आक्रोशित हुन्छन् र आन्दोलन गर्छन्। आन्दोलनले उग्र रूप लिइसकेपछि गोली हानेर मान्छे मारिदिएपछि मान्छेको ध्यान, मिडियाको ध्यान त्यतातिर जान्छ र यिनीहरूको घटना सामने सुन्ने हुन्छ। यिनीहरूलाई सत्तामा पुर्याउनको लागि हामीले भोट हालेर भए पनि यिनीहरूको रक्षा गरिदिनुपर्छ। यिनीहरूले गरेको काण्डले, यिनीहरूको काण्ड लुकाउनको लागि भए पनि हामीले आफ्नो जीवनलाई आम नागरिकले बलिदान दिएर यिनीहरूको घटनालाई सामने सुन्ने पारिदिनु पर्ने हुन्छ। वास्तवमा दोष कहिले पनि नेताको हुँदैन, हामी आम नागरिकको हुन्छ। किनकि फेडरल डेमोक्रेटिक रिपब्लिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सम्पूर्ण अधिकार हामी नागरिकलाई नै हुन्छ। उनीहरूलाई त्यो ठाउँमा त्यो ठाउँमा पुर्याउने कि त्यो ठाउँबाट निकाल्ने भनेर त्यो विषयमा पनि छलफल गर्नेछु लास्ट प्रिन्सिपलमा। एउटा कुरा चाहिँ के याद गर्नु, तासमा हार्ने मान्छे जहिले पनि तासलाई दोष दिन्छ, उसले आफ्नो विवेकलाई कहिले पनि दोष दिँदैन। किनकि राम्रो तास आएर पनि मान्छे हार्न सक्छ भने नराम्रो तास आएर पनि मान्छे जित्न सक्छ। त्यो त्यसको विवेकमा भर पर्ने कुरा हो। जहिले पनि तासमा हार्ने मान्छेले जहिले पनि तासलाई दोष दिएको हुन्छ, आफ्नो विवेकलाई दोष दिएको हुँदैन। हो, यी गणतन्त्रवादीहरूले आफूले गरेका सबै गलत क्रियाकलापहरू सबै अहिले राजतन्त्रलाई नै क्रेडिट दिन खोजिरहेका छन्। पहिलाको राजाको पालामा खत्तम थियो, देश त कुनै छँदै थिएन, बोल्नै पाइँदैन थियो भनेर यिनीहरूले अहिले प्रचार प्रसार गरिरहेका छन्। हामीलाई बोल्न चाहेको होइन सरकार, हामीलाई बोल्न नदिनुहोस्, हामीलाई शिक्षा दिनुहोस्, हामीलाई तपाईँ रोजगारी दिनुहोस्, हामीलाई तपाईँ अपर्च्युनिटी दिनुहोस्, हामीलाई तपाईँहरूले सुशासन दिनुहोस्। हामीले खोजेको त्यो हो, हामीलाई बोल्न चाहिएको होइन। यी सबै कुराहरू पुऱ्याइदियो भने मान्छेहरू आफसे आफ बोली बन्द हुन्छ। अहिलेको जस्तो यो छाडा समाज हुँदै हुँदैन। अब उदारवादको नाममा देशका कल कारखाना के राजाको पालामा ध्वस्त भएको हो? अहिले देशलाई 27 खर्ब ऋण पुग्यो, के राजाले गर्दा 27 खर्ब ऋण भएको हो? फेरि तपाईँहरू झोलेहरूको मनमा एउटा प्रश्न आउन सक्छ, ऋण त सबैलाई हुन्छ। हो, ऋण सबलाई हुन्छ। म त देशलाई 27 खर्ब होइन 1 ट्रिलियन ऋण होस् भनेर भन्न चाहन्छु। तर ऋण पनि तीन किसिमका हुन्छन्। डेप्थ हुन्छ, एउटा ब्याड डेप्थ हुन्छ नि, एउटा हाइपर ब्याड डेप्थ हुन्छ। भनेको एउटा ऋण हुन्छ, एउटा खराब ऋण हुन्छ नि, एउटा उच्च जोखिमको ऋण हुन्छ। नेपालको अहिले जति पनि ऋण छ नि खराब ऋण हो। ऋण तपाईँसँग कति छ के छ त्यो कुराले कहिले पनि मूल्याङ्कन गर्दैन। तपाईँको ऋण खराब ऋण हो कि उच्च जोखिम ऋण हो कि तपाईँको सही ऋण हो, त्यो कुराले चाहिँ मध्यनजर राखेको हुन्छ। सामान्य भाषामा बुझ्नुपर्दा मानौ तपाईँको पसल छ, त व्यापार गर्दै हुनुहुन्छ, तपाईँले कुनै संस्था ब्याङ्क, कमर्सियल ब्याङ्कबाट अथवा रिजनल ब्याङ्कबाट तपाईँले लोन लिनुभएको छ। तपाईँले लोन तिर्नको लागि ऋण गाड्नुहुन्छ अथवा स्टाफलाई स्यालेरी दिनको लागि ऋणै गाड्नुहुन्छ भने त्यसलाई खराब ऋण भनिन्छ। हो, नेपालको परिस्थिति अहिले सेम त्यस्तै छ। अब हामी विषयवस्तुमा पहिलो प्रिन्सिपल हो the principle of mindset. The principle of माइन्डसेटको धेरै क्याटेगोरीहरू छ। त्यो क्याटेगोरी मध्येमा एउटा क्याटेगोरीलाई चाहिँ म बुझाउँ, the pre train line हुन्छ। The pre train line मध्येमा तीनवटा कुराहरू पर्छ, एउटा फिक्स माइन्डसेट, एउटा ग्रोथ माइन्डसेट, एउटा हिपोक्रेट माइन्डसेट भनेर पर्छ। अब हामी छलफल गरौँ फिक्स माइन्डसेट। यी तीन दलका नेताहरू भनेको यिनी फिक्स माइन्डसेट भएको, यिनीहरू किनकि जनताको भोट लिएन विदेशीको नोट र रिमोटमा चल्ने गर्छन्, त्यही भएर यिनीहरूको माइन्ड फिक्स छ। राजेन्द्र बानिया पत्रकार हिमालयन्स टाइम टेलिभिजनमा प्रचण्डले एउटा अन्तर्वार्ता दिँदा एउटा रोड बनाउनुको लागि भए पनि हामीले भारत सरकारसँग अनुरोध गरिरहेका छौँ भनेर भने।
हुलाकी मार्ग रोकिएर बसेको थियो। म दोस्रोचोटि प्रधानमन्त्री हुँदा नरेन्द्र मोदीजीसँग यसरी नै बसेर तपाईँहरू बनाउने हो कि होइन, नबनाउने हो भने बनाउनु भन्नु पर्यो भनेर मैले त कसिएर भनेको छु। बनाउने ल हामी सहयोग गर्छौँ तपाईँ।
भनेपछि तपाईँ आफै बुझ्नुहोस्, हाम्रो देशमा एउटा रोड बनाउनको लागि भए पनि विदेशीको अनुमति, विदेशीको अनुदान चाहिन्छ भने देश कस्तो परिस्थिति र कस्तो अवस्थामा गुज्रिरहेको छ। उनीहरू भनेको विदेशीको रिमोटले चल्छ, ऐसा कर वैसा कर, हाँ जी हम आप जैसा बोलेंगे हम वैसे करेंगे भन्ने नेचरको मान्छेहरू हो। किन यिनी फिक्स माइन्ड भइसक्यो। हो, यो घटनालाई पनि घटाउनु, यो घटना घटाउनको लागि जुन यो घटना घटी यिनीहरूको फिक्स माइन्ड सेट थियो। यिनीहरूको अभिव्यक्ति तपाईँ सुन्न सक्नुहुन्छ, कार्यक्रममा दिएका भाषणहरू सुन्न सक्नुहुन्छ। राजावादीलाई तिमी ट्याममा पारिदिने, राजावादीको शक्तिलाई उनीहरूको कार्यक्रम हुनुभन्दा अगाडि नै तहस नहस पारिदिने भनिन्छ नि। जबसम्म मौरीको गोलामा कुनै चिजले प्रहार गर्दैन तबसम्म त्यो मौरीको गोला तहस नहस हुँदैन, छितिर बिथिर हुँदैन। सक्नेले चिल्छ भने नसक्नेले भाग्छ। हो, गणतन्त्रको आन्दोलन जो 14-15 गते थियो त्यो घटनालाई त्यही पार्नको लागि यिनीहरूले गरेको एउटा ग्रान्ड डिजाइन, प्रिट्रेन लाइन अथवा स्क्रिप्ट नै तयार थियो, यसो यसो गर्ने भनेर। र यिनीहरूलाई मान्छे एक दुईजना मान्छे मार्नुपर्छ भनेर नै अलरेडी प्लान बनेको, यसमा दुई मात्रै हुनु पर्दैन। तपाईँ स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, तर यथार्थ सत्य भनेको यही नै हो। किनकि त्यहाँ बल प्रयोग गर्नुपर्ने कुनै अवस्थै थिएन। कार्यक्रम नहुनुभन्दा अगाडि तपाईँको कार्यक्रममा टियर ग्यास हान्नुपर्ने आवश्यकतै थिएन। दुनियाँमा नभएको जात्रा छतमा बसेर टियर ग्यास हान्नुपर्ने आवश्यकतै थिएन।
अनावश्यक रूपमा गोली, बम, बारुद पड्काउनु पर्ने आवश्यकता थिएन, किनकि यो देखाइदिने हो, तपाईँलाई गणतन्त्रहरूलाई देखाइदिने हो र उनीहरूको मनोबल शक्ति गिराउने हो। कसै नागरिकहरू चाहिँ यस्तो कार्यक्रममा नआओस्, किनकि त्यस्तो ठाउँमा गयो भने हत्या हुन्छ भन्ने किसिमको यिनीहरूले फिक्स माइन्डसेट गर्न खोजेको थियो। यो भयो फिक्स माइन्डसेट। अब हामी आउँ ग्रोथ माइन्डसेट। ग्रोथ माइन्डसेटको विषयमा छलफल गर्नुभन्दा पहिला हामी हिपोक्रेट माइन्डसेटको विषयमा छलफल गरौँ। हिपोक्रेट माइन्डसेट भनेको यस्तो माइन्डसेट हो, एउटा पाखण्डी माइन्डसेट हो। यसमा यस्तो हुन्छ नि, राम्रो यो यस्तो माइन्डसेट भएको मान्छेले राम्रो कहिले सोच्नै सक्दैन, कसरी तहस नहस गर्ने र कसरी भनेर मात्र दिमाग चल्छ। क्रिमिनल माइन्डसेट भनौँ न एक हिसाबले, अथवा पाखण्डी दिमाग भएको, सही सोचै नआउने, गलत सोच मात्र आउने। जस्तै राजेन्द्र बानियाले प्रचण्डलाई एउटा प्रश्न गरेका थिए, गणतन्त्र ल्याउनको लागि यत्रो जनआन्दोलन भयो, यत्रो हजारौँ मान्छेले बलिदान दिनु पर्यो, अब राजा ल्याउनको लागि पनि मान्छेहरू आन्दोलन गर्छन्, फेरि हजारौँजनाले बलिदान दिनुपर्छ भन्दा प्रचण्डले
यही लोकतान्त्रिक व्यवस्था चलाऊ, तपाईँहरूले भन्दै आएको प्रत्यक्ष निर्वाचित उहाँहरूले कार्यकारी प्रधानमन्त्री भन्नुभएको छ, त्यसमा जाउँ। यो प्रस्तावमा के भन्नु छ?
यो असम्भव कुरा हो। आजको नेपालमा यो असम्भव कुरा हो। या त राजावादीहरूले सुन्नुहोस्, करोडौँ सुन्नु न, होइन त्यो असम्भव भनेर त अनि दुःख पायो देशले, हजारौँ मान्छेले बलिदान गर्नुपर्ने स्थिति आयो।
तपाईँलाई पनि शेरबहादुर देउवाले 52 सालमा 40 बुँदा राख्दा असम्भव भन्थे, फेरि त्यस्तै हो।
अहिले भए त त्यो हुन्छ ल, भए त त्यो हुन्छ ल, ज्ञानेन्द्रले लाखौँ मान्छेलाई समर्थनमा ल्याउन सक्नु पर्यो नि, करोडलाई ल्याउनु पर्यो। त्यो बेला चाहिँ गणतन्त्र आउँदा त करोडौँको पुरै देशै सिँगै लाएर नै आएको गणतन्त्र हो, ठुलो सङ्घर्ष र बलिदानबाट आएको न।
मर्नु पऱ्यो मार्छौँ, तर हामी छोड्नेवाला चाहिँ छैनौँ भनेर प्रचण्डले भनेका छन्। एउटा देशको प्रधानमन्त्री, तीनचोटि प्रधानमन्त्री भइसक्यो मान्छेले बोल्ने भाषा त्यही हो। प्रचण्डले त के भन्नु पर्थ्यो भने ज्ञानेन्द्र बानियाजी, हामी गणतन्त्र पनि बचाउँछौँ, मान्छेको त कुरै छोडिदिनुहोस्, हामी एउटा कमिला पनि नमारेर हामी आफ्नो गणतन्त्र बचाउँछौँ भनेर प्रचण्डले भन्नुपर्ने ठाउँमा हामी सारा नेपालीलाई सिधाइदिन्छौँ, तर गणतन्त्र चाहिँ हामी जान फाल्न दिँदैनौँ भनेर प्रचण्डले जवाब दिएका छन्। तपाईँ त्यो हेर्न सक्नुहुन्छ। हो, प्रचण्डको यस्तो कुरामा चाहिँ हामीले दुईवटा कुरा नोटिस गर्नुपर्ने हुन्छ। एउटा के, ल्याङ्ग्वेज दुई किसिमका हुन्छन्, एउटा स्पिकिङ ल्याङ्ग्वेज हुन्छ भने एउटा बडी ल्याङ्ग्वेज हुन्छ। बडी ल्याङ्ग्वेज भनेको एउटा मात्र ल्याङ्ग्वेज हुन्छ, स्पिकिङ ल्याङ्ग्वेज भनेको हजारौँ ल्याङ्ग्वेजहरू हुन्छन्, जुन कुरा हामीले बुझ्न पनि सक्दैनौँ र हामीलाई बुझ्नलाई गाह्रो पनि हुन्छ, तर बडी ल्याङ्ग्वेजमा चाहिँ हामीले बुझ्न सक्छौँ। प्रचण्डको एक्सप्रेसन हेर्नु होला, त्यो एक्सप्रेसनलाई चाहिँ साइकोलोजी भाषामा चाहिँ हेमनेस एक्सप्रेसन भन्छ। यस्तो एक्सप्रेसन भएको मान्छे एकदमै डेन्जर हुन्छ, यिनीहरूले जस्तो सुकै घटना पनि घटाइदिन पछि पर्दैन, भन्छ हिपोक्रेट माइन्डसेट। अब आउँ ग्रोथ माइन्डसेट। ग्रोथ माइन्डसेट भनेको के हो, म एउटा सानो इक्जाम्पल दिएर बुझाउने प्रयास गर्नेछु। The Titanic सिपका क्याप्टेन थिए एडवर्ड जोन स्मिथ। उहाँको जन्म चाहिँ 1850मा इङ्ल्यान्डको स्ट्राटफोर्ड भन्ने ठाउँमा भएको थियो र उहाँको मृत्यु चाहिँ 15 अप्रिल 1912मा, त्यो पनि टाइटानिक सिप स्याङ्क भएर अथवा डुबेर मरेको थियो। उहाँलाई क्याप्टेनलाई एउटा प्रश्न गरेका थिए क्र्यू मेम्बरहरूले, यो डुबेर यो टाइटानिक अवश्य डुब्छ, तपाईँ भाग्नुहोस् अथवा तपाईँ सेफ ल्यान्डिङ गर्नुहोस् भन्दा क्याप्टेनले के भनेका थिए भने त्यति बेला, होइन, यो सिपमा यदि एकजना मान्छे पनि मर्छ भने म त्योसँगै मर्छु, तर म भाग्दिनँ, सबैलाई रेस्क्यु नै गर्छु भनेर ऊ रेस्क्यु गर्दा गर्न लाग्यो, रेस्क्यु गर्नतर्फ ध्यान दियो, किनकि रेस्क्यु गर्नतर्फ ध्यान दियो, तर अन्तिममा उसले धेरैजना मान्छेलाई बचाउन नसक्दा उसले आफूलाई नै गनसुट अथवा सुसाइड गरेर उसले आफ्नो मृत्यु गरेको थियो र सबै नागरिक सबैजनासँग डुबेर मरेको थियो। हो, यो भनेको कस्तो हो भन्दा ग्रोथ माइन्डसेट हो। यिनीहरूको ग्रोथ माइन्डसेट, यसलाई चाहिँ ग्रोथ माइन्डसेट भन्छ, किनकि यिनीहरू सर्भिस दिन आएको हो, प्रफिट लिन आएको होइन। हाम्रो देशका राजनीतिहरू चाहिँ कसैलाई पनि सर्भिस दिनको आएको होइन कि यिनीहरू चाहिँ प्रफिट दिन आएको हो। यो भयो the principle of mindset. अब हामी जाउँ the principle of EDU। The principle of इडियुमा चाहिँ 9वटा कुराहरू पर्छन्, 9वटा कुराहरू पर्छन्। म त्यो बुँदा बुँदा व्याख्या गर्न सक्दिनँ, तर म सर्टकटमा भन्छु। The principle of इडियुमा चाहिँ 1 नम्बरमा चाहिँ पर्छ एनर्जी, 2 नम्बरमा पर्छ डिसिप्लिन, 3 नम्बरमा पर्छ युनिटी, 4 नम्बरमा पर्छ कन्फिडेन्स, 5 नम्बरमा पर्छ एम, 6 नम्बरमा पर्छ ट्यालेन्ट, 7 नम्बरमा पर्छ इन्ट्रेस्ट, 8 नम्बरमा पर्छ अपर्च्युनिटी र 9 नम्बरमा पर्छ नेसनालिटी। हो, हामीले कहिले पनि जनप्रतिनिधि चुज गर्दाखेरि यी 9वटा गुण भएको जनप्रतिनिधि हामीले चुज गर्नुपर्छ। त्यो पहिला भयो समस्या, अब भयो समाधानतिर जाउँ। यो 9वटा भएको व्यक्तिहरूलाई हामीले चुज गर्न सक्यो भने अनि हामीले दुःख पाउनु पर्दैन। अब तपाईँहरूको मनमा प्रश्न आउन सक्छ, यो 9वटा गुण भएको मान्छे चाहिँ कसरी पाउने? यति धेरै गुण त सबैमा हुँदै हुँदैन, हुँदै हुँदैन। Energy, discipline, unity, confidence, aim, talent, interest, opportunity र नेसनालिटी, यति धेरै गुण एउटा व्यक्तिमा हुँदैन भन्नु होला। हुन्छ अवश्य, एउटै शब्दमा भन्छु, यो गुण चाहिँ एउटै व्यक्तिमा हुन्छ, त्यो हो एजुकेसन। एजुकेटेड, जसमा एजुकेसन छ, जो एजुकेटेड छ यो सबै गुण तिनीहरूमा हुन्छ। हामीले जहिले पनि आफ्नो जनप्रतिनिधि चुज गर्दाखेरि चाहिँ एजुकेसन अथवा भएको मान्छेहरूलाई हामीले चुज गर्न सक्नुपर्छ। जस्तै हामीले जस्तो जनप्रतिनिधि जसको भित्र जे छ हामीले पाउने त्यही त हो नि। जस्तै प्रचण्डको अनुभव कस्तो छ भन्दा उसले चाहिँ जनआन्दोलन गरेर आएको मान्छे हो। देशको खरबौँ सम्पत्ति बम बारुदले पड्काएर ध्वस्त पारेर 17,000 जनाको रगतमा खेलेर आएको व्यक्ति हो प्रचण्ड। प्रचण्डले अब सत्तामा गएर हामीलाई के राम्रो कुरा दिन सक्छ? सक्दैन नि। उसले दिने भनेको यस्तै तिरस्कारहरू मात्र हो, तृष्णा मात्र दिने हो। केपी ओलीको पनि तपाईँलाई थाहै छ, हरिप्रसाद ढकालको पछाडि भात खाइरहेको मान्छेलाई पछाडिबाट हानेर मारेर 2028 सालमा उद्योगपतिलाई मारेर जेल बसेको मान्छे हो। प्रचण्डले हामीलाई केही दिन्छ? सरी, एमा केपी ओलीले हामीलाई केही दिन्छ? के उनीहरूको स्कुलिङै त्यही छ, उनीहरूमा ज्ञानै त्यही छ, उनीहरूमा जे छ त्यही हामीले पाउने त हो। अनि तिनीहरूबाट हामीले एक्सपेक्ट गर्नु, तिनीहरूबाट आश गर्नु भनेको मूर्खता हाम्रो हो। त्यही भएर यस्तो गुण भएको मान्छेलाई चुज गर्नुहोस्। यो भयो the principle of EDU। अब आऊ हामी the principle of 3 C's and 3 E's। अब ठिक छ, यस्तो मान्छेलाई, यस्तो जनप्रतिनिधि हामीलाई चुज गरिसकेपछि उनीहरूलाई फिल्टर गर्ने हामीसँग अधिकार पनि हुन्छ। अब यो फर्मुलाले चाहिँ के भन्छ भने 3 इजले चाहिँ के भन्छ, जस्तै हामी 3 इजले चाहिँ के भन्छ, एक्सपिरियन्स, एक्सपेरिमेन्ट र एक्सपेक्टेसन। जस्तै हामी कुनै पनि जनप्रतिनिधिलाई भोट दियौँ, त्यो हाम्रो एक्सपिरियन्स भयो होइन, उनीहरू काम गर्छन्, त्यो उनीहरूको एक्सपेरिमेन्ट भयो। 5 वर्षसम्म काम गर्छ, त्यो एक्सपेरिमेन्ट भयो। त्यो 5 वर्ष काम गरे बापत हामीले कुन जुन उद्देश्य, उनीहरूको जुन एजेन्डा अनुसार हामीले भोट दिएको थियो नि, त्यो एजेन्डासँग मिट भएको भएन, त्यो चाहिँ हाम्रो एक्सपेक्टेसन भयो। अब एक्सपेक्टेसन हाम्रो मिट भएन भने यसमा पनि अप्सन छ फेरि। त्यो फर्मुला हो 3 सिज। 3 सिजले चाहिँ के भन्छ भन्दा चुज, चान्स र चेन्ज हो। तपाईँको एक्सपेक्टेसन मिट भएन भने चाहिँ अब हामीले के गर्नु पर्यो, उनीहरूलाई चुज गर्ने कि राख्ने तपाईँकोमा भर पर्छ, उनीहरूलाई चान्स दिने कि के गर्ने तपाईँमा भर पर्छ, र उनीहरूलाई चान्स नदिएर चेन्जै गरिदिने कि त्यो तपाईँमा भर पर्छ। हो, यो 3वटा फर्मुला चाहिँ अब हामीले अपनाउनु पर्छ। यो चाहिँ मेरो भनाइ होइन, यदि मैले गलत बोलेको छु भने म गलत बोलेको होइन, यो चाहिँ मोर्गन होस्लले बोलेको कुरा हो। मैले यसमा आफ्नो बनी बनावट कुरा केही पनि गरिएको छैन। किताबको भएको प्रिन्सिपल यो घटनालाई जोडेर बुझाउने प्रयास गरेको हो र मैले पहिलो अनुभव पनि हो र अलिकति धेरै त्रुटिहरू पनि भएको छ, ठिकै छ, बिस्तारै बिस्तारै सिक्दै जान्छु। हो, यो 3वटा प्रिन्सिपल चाहिँ हामीले युटिलाइज गर्न सक्नुपर्छ यदि हामी अगाडि बढ्ने हो भने। र मेरो एउटा अनुरोध के छ, तपाईँ पहिला मान्छे बन्नुहोस्, मान्छेपछि नेपाली बन्नुहोस्, नेपाली बनिसकेपछि जे जे बन्नु छ बन्नुहोस्, देशप्रेमी बन्नुहोस्, राष्ट्रप्रेमी बन्नुहोस्। यो पार्टीको झन्डा आजैदेखि छोडिदिनुहोस्, सत्यलाई स्वीकार्नुहोस्, असत्यलाई धिक्कार्नुहोस् अथवा लत्याउनुहोस् भन्दै म नेसनालिटी कुरा चाहिँ अहिले कस्तो छ भन्दा होइन, प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र, है भेटिएन मन्त्र, गुन्डागर्दी गर्न मलाई आउँदैन, ठाउँमा मान्छे नभई जागिर पाउँदैन, मेरो बाबाको जागिरी छ खाडीमा, म त हजुर विदेशीको बारीको पाटामा। हो, यस्तो छ अहिले देशको स्थिति। भन्छ नि राजाले रैती बनायो अरे। अहिले चाहिँ हामी कौन सा फ्रिडम छ, अहिले चाहिँ हामी कति नै फ्रिडम छ र अहिले चाहिँ हामी विदेशीको रैती बनेका छौँ। हामीलाई सोध्नुहोस् न विदेशमा बसेको मान्छे कस्तो अनुभव छ, यहाँ कस्तो किसिमको चोट छ, कस्तो किसिमको पीडा छ भन्ने कुरा त्यो त हामीलाई थाहा छ। हामी चाहिँ अहिले विदेशीको रैती बनेका छौँ। त्यही भएर अब यी कुराहरू सब त्यागिदिनुहोस्, पहिला मान्छे बन्नुहोस्, त्यसपछि नेपाली बन्नु, त्यसपछि जे जे बन्नु छ बन्नुहोस्। 2084 सालमा चाहिँ हामीले परिवर्तन अवश्य खोज्नुपर्नेछ। एउटा कुरा चाहिँ याद गर्नुहोस्, यो प्रचण्ड, शेरबहादुर देउवा र केपी ओली रहन्जेल देश पनि विकास हुँदैन र यिनीहरूले राजावादीको आन्दोलन अथवा राजाले जस्तो सुकै जस्तोसुकै अपराध गर्न पनि तयार छन्। यिनीहरूले सितिमिति सत्ता छोड्नेवाला पनि छैन, सत्ता छोड्नेवाला पनि छैन। र हामीसँग एउटै विकल्प भनेको यिनीहरूलाई अब हटाउनुको लागि 2084 सालको चुनाव कुरौँ, त्यसपछि यिनीहरूलाई बहिष्कार गरौँ, यी पार्टीलाई छोडिदिउँ। बरु अहिले विकल्पको रूपमा आएका जस्तै हर्क सम्पाङ, गोपी हमाल, बालेन शाह, जस्तै हाम्रो रासपका रवि लामिछाने, उहाँहरूलाई अवसर दिउँ। र यदि राजा नै चाहने हो भने राजाको एजेन्डा बोकेको राप्रपालाई भोट दिउँ। यो आन्दोलन गरेर नै सबै कुरा परिवर्तन हुन्छ भन्ने पनि छैन, सहज तरिकाले पनि हुन्छ। हामी पोजिटिभ वेमा जाने कि नेगेटिभ वेमा जाने त्यो हामीमा भर पर्ने कुरा हो। सो त्यही भएर अब चाहिँ हामीले र प्रचण्डहरूले चाहिँ मलाई के लाग्छ, गणतन्त्र आन्दोलन गरेर त्यति सम्भव छैन, किनीहरूको यिनीहरू अपराधी पृष्ठभूमिबाट आएका मान्छेहरू हुन्। यिनीहरूले दसौँजनालाई दसौँ हजार के दसौँ लाख बिसौँ लाखलाई पनि मान्छे मारिदिन सक्छन् यिनीहरूले चाहिँ, यिनीहरूको नियति त्यस्तो छ। र सो दुई हात जोडेर सबैमा नमस्कार गर्न चाहन्छु। र अब चाहिँ हामी परिवर्तन हुन आवश्यक छ र यो घटेको घटना होइन कि घटाएको घटना हो भन्दै म तपाईँहरूमा बिदा माग्न चाहन्छु। धन्यवाद, बाई बाई।
देशले रगत मागे मलाई बलि चढाऊ, रुदिन मेरी आमा नेपालीकी छोरी, रुदिन मेरी आमा नेपालीकी छोरी।